गाइज म चाहिँ मेरो भैया साइकलमा छु है। गाइज अहिले चाहिँ म कामबाट फर्किँदैछु है, ड्युटीबाट। अब खानासाना खाने। आमा आमा छोटा टनहरू त भोग्छ पो त नि। यो यिनीहरू चाहिँ जन्मेको एक महिना पनि भएको छैन, 15-20 दिन जति भयो होला यिनीहरू जन्मेको। यिनीहरूको बाउ चाहिँ यहाँ छ। यो चाहिँ हो यिनीहरूको बाउ। हेलो गाइस, नमस्ते, welcome to my YouTube channel. धेरै पछि तपाईँहरू माझ आउँदैछु है, इमर्जेन्सीमा, त्यही पनि है रिल्याक्स भएर अलिकति मजाले होइन इमर्जेन्सीमा। अनि कस्तो हुन्छ तपाईँहरू, आराम कुशलै हुनुहुन्छ होला होइन? भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, माया गरिदिनु होला है। अहिले चाहिँ म भन्नुपर्दाखेरि अघि पनि भने ड्युटीबाट फर्किँदैछु हो। ल आज के छ त खानेकुरा हेरिदिनुहोस् है त। ल गाइस, अब चाहिँ म खानेकुरामा के को रहेछ त है हेर्नु जाँदैछु पहिला। ल टक्क अब कामबाट आएर फ्रेस फ्रेस भएर होइन अब खाना लागेको। ल के रहेछ त यसो, आमा ल यहाँ चाहिँ के को रहेछ, चटनी रहेछ हो, चटनी। अन्त यो के हो, यो लौका आलुको सब्जी जस्तो छ हो, घिरौला हो कि लौका हो, घिरौला हो कि लौका हो। अन्त आलु मिक्स छ हो, अनि थोरै भात छ, चामल। यहाँ चाहिँ के छ, ओ my God, oh wow, biryani रहेछ गाइस, बिरयानी। बिरयानी हो कि फ्राइड राइस हो, कन्फ्युज भएँ म। अब खाँदा मात्रै थाहा हुन्छ गाइस। ल यसलाई चाहिँ यहाँ म हाल्छु। यसलाई यता साइडमा। बिरयानी हो कि फ्राइड राइस हो केही थाहा पत्ता लगाउन सकिएको छैन हो। दुईटा पहाड ल गाइस। ओके गाइस, अब सुरु गर्नु पर्यो अरे, सुरु गर्नु पर्यो ल। अब धेरै भोक लागिरहेछ हो। ल अनि के भन्छ, पुरै छुटेछु क्या म त फेरि हो, भन्नै बिर्सेको। ल सबै मेरो युट्युब फ्यामिली, मेरो फ्यामिली होइन, मेरो फ्यामिली, मेरो सबै युट्युब फ्यामिली होइन हरूलाई ह्याप्पी दसैँ, दसैँको धेरै शुभकामना, मङ्गलमय शुभकामना है। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् होइन। अरू अनि चाडबाडमा रमाइलो गर्नुहोस् होला। तपाईँहरूको चाहिँ चाडबाडमा चाहिँ धेरै रमाइलो गर्नु है, धेरै खुसी साथ रमाइलो गर्नु होला होइन। तर रमाइलो गर्दा चाहिँ अलिकति ख्याल राख्नु होला है, घटनाहरू नघटोस् होइन। ग्याम्लिङहरू भयो होइन, तासहरू ढाइसहरू के के हुन्छ नि त गाउँतिर त होइन, गाउँ सहरतिर होइन, अलिकति हेरेर खेल्नु होला होइन। खानपिन पनि अलिकति ध्यान दिएर खानु होला है।
चाडबाडमा अब धेरै एक्साइटमेन्ट हुन्छ नि त, अन्त हादसाहरू होइन घटनाहरू घट्न सक्छ, त्यो कुरालाई विचार गर्नु होला सबैजनाले। ल ओके, यति भन्दै ह्याप्पी दसैँ भन्दै फेरि पनि अब म चाहिँ अब परदेशमा भए पनि होइन अब दसैँ यसरी एक्लै सेलिब्रेट गर्दैछु है। एकजना दाई हुनुहुन्थ्यो, दाई छुट्टीमा जानुभयो, अन्त अहिले चाहिँ म एक्लै छु यहाँनिर। बाँकी यहाँ देशी गुरुजीहरू हुनुहुन्छ हो, देशी गुरुजीहरूको फेरि आफ्नै ताल छ हो। अब भनौँ दसेरा यहाँ चाहिँ दसैँलाई दसेरा भन्छ, सेलिब्रेट गर्छ पनि कि, तर मुखमा पानी आइसक्यो हेत्तेरी। तर तरिका आफ्नो अलग अलग हुन्छ, बेग्ला बेग्लै हुन्छ होइन। अब टाइमिङ, ड्युटीको टाइमिङ अलग अलग हुन्छ, कोही आउने कोही जाने हुन्छ होइन। त्यही भएर चाहिँ म चाहिँ अलिक ढिलो आएँ ड्युटीबाट, त्यही भएर अहिले एक्लै छु, एक्लै सेलिब्रेट गर्दैछु है। एक्लै म छुइनँ, तपाईँहरूसँग सेलिब्रेट गर्दैछु। ल ल ओके, यति भन्दै आजको मेरो यो बिरयानी हो, चिकन बिरयानी मुकबाङ, चिकन बिरयानी मुकबाङ चाहिँ सुरु गरेँ, चाहिँ हेरेर साथ दिनु होला है। यहाँ मेरो नर्मल खाना पनि छ है, मलाई सब्जी चाहिँ म छुटाउँदिनँ, सब्जी चाहिँ एकदम मनपर्छ। यो लौका ए घिरौला, ए होइन, घिरौला चाहिँ एकदम दामी मनपर्छ कि मलाई। ल सुरु गरौँ है। यस्तो घुमाउनु पऱ्यो, यो डाँडा, भातको डाँडा नाखै मुखैमा आयो क्या। सुरु गर्नु पऱ्यो हजुर। हौ यत्रो धेरै त सक्दिनँ होला हौ, भरे राति राखेर खानुपर्छ कि हो। अहिले यहीँ हुँदै गरोस् न। मैले खासमा मुकबाङ भिडियो चाहिँ सन्डे सन्डे ल्याउने गरेको थिएँ हो पहिलेको दिनहरूमा, तर अब ठाउँ अनुसार, परिस्थिति अनुसार, समय अनुसार सोचे जस्तो कहिले पनि हुँदैन के। त्यही भएर यहाँ चाहिँ अब भ्लग बनाउनु पनि अलिक गाह्रो छ क्या, बाहिर निस्केर हो अलिक गाह्रो छ, त्यही भएर भ्लग पनि आएको छैन। बुढीले उताबाट भिडियोहरू बुढीले उता घरबाट भिडियोहरू पठाइदिँदैछ, म हाल्दैछु हो। तर अब चाडबाड लाग्यो नि त, अन्त अलिकति कामको व्यस्तताले अब बुढी पनि अब माइती घर जानुहुने अरे, अनि त्यही भएर अब भिडियो चाहिँ कन्टेन्ट चाहिँ अब खाएकै मात्र हाल्नु पर्यो अब है। बाहिर भ्लग बनाउनु सकिएन, सकिँदैन। हजुरहरूसँग गफ गर्दै खाँदै हाल्दै अब यस्तै गर्नु पर्यो ल। तर पनि माया सपोर्ट गरिदिनु होला है। अलिक चर्को भएछ यो बिरयानी हौ। नर्मल भात मिसाएर खानु पर्यो, अलिक चर्को भयो।
हाम्रो उता गाउँमा चाहिँ आज 29 तारिक है, सोमबार। गाउँमा चाहिँ आज यो भैँसी सुँगुर काट्नेले काट्दैछ दसैँको। भिडियो हुँदैछ कि छैन हौ, मलाई फेरि ला होला, फेरि हेरेर आउनु पर्यो। हुँदै रहेछ। अन्त आज भैँसी काटिरहेछ हो गाउँमा, गाउँघरमा, हाम्रो गाउँघरमा। मैले घरमा भनेको छु हो, अब योपालि आउनु पाइनँ। तिहारको अन्तिम अन्तिम म छुट्टी निस्किन्छु नि त। सुकुटी आज काटे, दसैँमा आज काटेको भैँसीको सुकुटी चाहिँ राखिदिनु ल भनेर मैले घरमा भनेको छु क्या। सुकुटीको बुढीले सुकुटीको भिडियो गर्नु भ्यायो भने म त्यो भ्लगमा हाल्छु हो, भ्याएन, गर्नु भ्याएन भने चाहिँ अब म छुट्टी निस्केर लु गाइज यो चाहिँ दसैँमा मलाई सुकुटी राखिदिनु भएको थियो, त्यसको मासु खाँदैछु है भनेर फेरि भ्लग बनाउँछु ल। यो चाहिँ चिकन बिरयानी है भन्नै बिर्सेछु। तर बिरयानी जस्तो चाहिँ रहेन रहेछ यो। बिरयानी त हैदराबाद सिकन्दराबादतिर पाउँछ नि हौ, दामी। फ्राई राइस जस्तो पनि छ, बिरयानी जस्तो पनि, के हो के हो।
यो ख्याल ख्यालमा सकिन्छ कि क्या हो? ख्याल ख्यालमै सकेला जस्तो छ त। दुई प्लेट बिरयानी, दुई डब्बा बिरयानी। ख्याल ख्यालमै सकिएला जस्तो छ है साथीहरू, सक्दिनँ होला भनेको त। भयो गाइस, ख्याल ख्यालमै खाइसक्यो त अनि दुई थालै। तर्सिनु चाहिँ नतर्सिनु है तपाईँहरू। यो ब्रोइलर कुखुराको मासु नेपालमा कहिलेबाट सुरु भएको हौ? पहिला म सानो हुँदा त खाएको याद छैन हौ। निकै ठुलो हुँदासम्म मैले यो ब्रोइलर कुखुरा खाएको याद छैन। कहिलेदेखि सुरु भयो कुन? पहिला अन्डा खाएको हो कि बजारतिर पहिला ब्रोइलरको अन्डा सुरु भएको हो कि मासु सुरु भएको हो? तर यो सुरु भएको चाहिँ धेरै भएको छैन है। मतलब अब म 30 वर्ष पुगेँ भनेपछि कति वर्षसम्म त मैले सरी 20, 12, 16-17 वर्ष भयो होला। त्योभन्दा अगाडि चाहिँ पाउँदैन थियो होला। होलाको कुरा गर्दै चाहिँ मलाई सम्झना बिर्सना यसो याद गर्दाखेरि।
ल अब म मेरो मुकबाङ भिडियो, यो भिडियोको अन्तिम अन्तिमतिर आइसक्यो हो। आए मिठै थियो। खानेकुरालाई कहिले पनि नमिठो छ भनेर भन्नु हुँदैन अरे, कुनै पनि खानेकुरालाई होइन। नमिठो छ भने पनि एउटा भन्ने तरिका हुन्छ अरे, बुढापाकाले भनेको है। मिठै थियो बिरयानी होइन। ल, यति भन्दै म चाहिँ आजको मुकबाङ भिडियोबाट बिदा माग्न चाहेँ। हजुरहरूसँग यसरी उपस्थित हुँदाखेरि होइन, भिडियो थ्रु कमेन्ट थ्रु चाहिँ तपाईँहरूसँग यसरी कनेक्ट हुनु पाउँदा चाहिँ एकदम खुसी लाग्छ हो। ल ओके, फेरि पनि ह्याप्पी दसैँ है। तपाईँहरूको परिवार, तपाईँ अनि तपाईँहरूको परिवार, देश विदेशमा रहनुहुने सबै चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा दसैँको धेरै धेरै शुभकामना छ है त। ओके ल बाई है गाइस। ए ठोकिँदैन त हौ। चेस।